सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स।
र आज काठमाडौँ, ललितपुर, नखु, मङ्गलमार्ग अन्तर्राष्ट्रिय विपश्यना ध्यान केन्द्रमा आयोजन गरिएको द्वितीय बारको सप्ताह मोगोक विपश्यना ध्यान शिविर आज कति दिन भयो? 5 दिन। न धेरै जसो 5 दिन हुन्छ नि त। र आज पाँचौं दिनको देशनाको, बेलुकाको देशनाको समय भइरहेको छ। उपकारी अग्रमहापण्डित मोगोक सयारोको उपनिषदलाई शिरोपर धारण गर्दै शासनमा प्रथम मार्गदर्शक गुरु सयारो कुमारको आशीर्वादलाई शिरोधार्य गरिकन आज पाँचौं दिनको देशना आरम्भ हुन गइरहेछ र योगीहरू स्वच्छन्द एरियापत लिएर धर्म श्रवण गर्न सक्नुहुन्छ। आज चाहिँ योगीहरूलाई विपश्यना गर्नको लागि विशेष जान्नुपर्ने खण्डलाई विशेषता लिएर देशना गर्दै जान्छु। हिजै देशना गर्न मन थियो, तर अलिकति अजातशत्रुको सिलसिला आयो र त्यो संक्षिप्त भन्छु भनेको सामान्य फलसूत्र नै आयो त्यहाँ। हिजो त्यो सामान्य फलसूत्रको अजातशत्रुको बारेमा र अन्तिम अजातशत्रुले भगवानलाई बिन्ती गरेको शब्द निकुज्जितम वा उकुज्जेय पटिच्छन्नम वा विवरेय मूलसवा मग्ग आचिखेय अन्धकारेन तेलम पज्जोत धारेय भनेर जो उहाँले भगवानलाई बिन्ती गर्नुभएको थियो, हो त्यो कुराले आफ्नो पनि धेरै मन छोएको नि त। किनकि भगवानको उपदेश यस्तो हुन्छ भनेर एउटा अरेको भरले मान्ने धर्म होइन नि त। अरेको भरले अन्धविश्वास भएर मान्ने धर्म होइन। आफ्नै ज्ञानले स्वतन्त्र विवेक गरेर आफ्नै ज्ञानले छर्लङ्ग बुझ्ने धर्म हो। लौ यसो गरे मुक्ति पाइन्छ अरे, लौ के को नाम जपे मुक्ति पाइन्छ अरे, कस्तो पूजा गरे मुक्ति पाइन्छ अरे, भगवानको धर्म अरे होइन। त्यही अन्धकारमा बसेका व्यक्तिलाई अन्धकार गुफामा केही देख्नु छैन, दाहिने बायाँ या यता यस्तो छ भन्दै पनि अब आफू अन्धकारमा भएकोले गर्दा ए हो पत्याउनै पर्यो। पूर्व पश्चिम उत्तर दक्षिण कहाँ के छ भन्ने थाहा नै छैन, अरूको भरमा बस्न परेको हुन्छ। तर भगवानको मार्ग चाहिँ यहाँ यस्तो छ होइन, बत्ती बाल्दे जस्तो एकै लोहेर भनेर छर्लङ्ग देखाइदिने मार्ग हो। त्यही भएर सुअखातो, सुअखातो, अखातो भनेको उपदेश गर्नुभएको, सु राम्रो प्रकारले, कुनै तर्कबाट होइन, कुनै कल्पनाबाट होइन, अन्धविश्वासले पनि होइन, सम्मा सम्बुद्ध ज्ञानले छर्लङ्ग देखेर उपदेश गर्नुभएको धर्मलाई स्वाखातो भनिन्छ। के भनिन्छ? स्वाखातो भगवता धम्मो। सन्दिट्ठिको, आफ्नै ज्ञानका दृष्टिले हेर्ने धर्म हो, आफ्नै ज्ञानका दृष्टिले हेर्ने धर्म, अरूले भने भनेर अन्धविश्वासले मान्ने धर्म होइन, आफ्नै ज्ञानका दृष्टिले हेर्ने धर्म हो। अकालीको, जब हेरेर मार्ग ज्ञान भयो भने फल ज्ञान उत्तिखेरै अकालीको, समय पर्खिन पर्दैन, उत्तिखेरै आउँछ। त्यही भएर यही पश्चिको यो धर्म यही पश्चिको धर्म हो। के धर्म हो? योगीहरूले सधैँ यही पश्चिको गर्नुभएको छ कि गर्नुभएको छैन? यही आऊ पस्स हेर। त्यो कसले भन्छ यही पस्स भनेर? धर्मले। कसले भन्छ? धर्मले। हो त्यो यही पस्स, यता चिलाएको उत्पत्ति भयो यही पस्स, यहाँ हेर, उता दुखेको उत्पत्ति भयो यहाँ हेर, हेर भनिसक्दा ऊ अनित्य हो। यही पस्स यही पस्स भनिरहेको छ संस्कार धर्मले। पछि संस्कार धर्मलाई राम्रो छर्लङ्ग भएपछि निर्वाणले यही पस्स, यही पसीको उपनयिको, यो कसैले पनि स्त्री पुरुष, राजा प्रजा, धनी गरिब कसैले पनि अपनाउन योग्य भएको धर्म हो। ब्राह्मण क्षेत्री वैश्य शूद्र कसैले पनि अपनाउन योग्य भएको धर्म हो। यो धर्ममा कुनै जात जातीय भेदभाव छैन। ए यो जातले त हुन्न, यो जातले हुन्छ भन्ने छ त? सबैले अपनाउन योग्य भएको धर्म हो। कोही कोहीमा त हुन्छ नि, ए यो जातले हुन्न, कसै कोही ठाउँमा छोरी मान्छेले हुन्न, तर भगवानको शासनमा कसैमा भेदभाव छैन, सबैले अपनाउन योग्य भएको धर्म हो। पच्चतम वेदितब्बो विन्युहि, विन्युहि साँच्चै निर्वाणको चाहना वा ध्यान भावना आचरण गर्ने विद्वानहरूले पच्चतम आफ्नो आचरण भए जति, आचरण गर्न सके जति वेदितब्बो आफैमा अनुभव हुने धर्म हो। आफूले ए अरूले ए तपाईँ त बहुत राम्रो भयो, तपाईँले त चार उपाय ढोका बन्द गर्नुभयो, अरूले भनिदिएर लिने धर्म होइन, आफैले प्रत्यक्ष अनुभव गर्ने धर्म हो। र साँच्चै आचरण गर्ने व्यक्तिले आचरण गरे जति अनुभव भइरहेकै हुन्छ। अहिले ध्यान बस्ने योगीहरू मन कतै नगई समाधि राम्रो भयो भन्ने बित्तिकै समाधिको अनुभव आफैले गरिन्छ, अरूले गरिदिन्छ त? हो। त्यो समाधिबाट उदयवय राम्रो देख्न थालेका योगीले उदयवयलाई राम्रो देख्दै जानुभयो भने त्यो देखेको जानेको ज्ञान आफैमा अनुभव हुन्छ। जति देख्दै जानुहुन्छ उति क्लेश कमजोर हुँदै जान्छ, जति समाधि प्रज्ञा तेजिलो हुँदै जान्छ उति क्लेश कमजोर हुँदै जान्छ।
क्लेश कमजोर भएको अनुभव पनि आफैमा हुन्छ। समाधि प्रज्ञा तेजिलो हुँदै गएको अनुभव पनि आफैमा हुन्छ। अरूले तपाईँको राम्रो भयो, तपाईँको यस्तो भयो भन्दै राख्न पर्दैन यो धर्म। र अजातशत्रुले पनि मूल सवा मग्ग आचिखेय, केही नजानेको अज्ञानी व्यक्तिलाई कुन सही हो, कुन विषय हो, कुन मार्ग हो, कुन अमार्ग हो नजानेको व्यक्तिलाई यो हो सत्य मार्ग, यो मार्गबाट यहाँ जान्छ, यो मार्गबाट यहाँ जान्छ, एक एक गरी छर्लङ्ग बताइदिनु भएको भगवान। अरे त्यसमा अर्थकथाले अलिकति थपेर के भनिदिनु भएको छ भने हिँड्नै नजानेको व्यक्तिलाई हातमा समातेर डोराउँदै लिएर गए झैँ भनेर उहाँले त्यसरी मिलाइदिनु भएको छ। र अजातशत्रु यदि पिता मारेको कर्म थिएन भने त्यसै दिन जो स्रोतपन्न ज्ञान पाउने थिए, तर पिता मारेको कर्मले रोकिदियो। ठुलो भारी कर्म भयो नि त, भारी कर्म भएको हुँदाखेरि रोकिदियो। योगीहरूमा त तिनी कर्म छैनन्, पिता मारेका कर्म छैनन्, माता मारेका कर्म पनि छैनन्, माता पितासँग मुखमुखे लागेका कर्म पनि ती त भए पनि छन् होला। माता पितालाई आफूले वचनले पिराएका कर्महरू तिनी हुन्छन्, तर त्यो पनि बाधक चाहिँ हो, त्यो कर्म पनि बाधक चाहिँ हो। तर त्यसको लागि बाधक नहुनको लागि भनेर यहाँ बिहान पूर्वकृतमा योगीहरूले भन्नुभएको छ नि, मातापितासँग क्षमा याचना गर्नुभएको छ कि गर्नुभएको छैन? मातापिता गुरु आचार्यहरूमा कुनै अपराध भएको भए पनि क्षमा चाहन्छु भनेर क्षमा याचना पूर्वकृतमै गर्नुभएको छ। मातापिता हुनुहुन्छ भने भेट गरेर आफूले पहिला पहिला जानी जानी या अन्जानमा जति गरेका अपराधहरू छन् भने पनि क्षमा दिनुहोस् भनेर मातापिता भएकाले आफू घर जाँदा मातापितासँग क्षमा माग्दा हुन्छ। यदि मातापिता नभएकाले उहाँहरूको फोटो, उहाँहरूको रूप अनुहारलाई स्मरण गरेर क्षमा याचना गर्नु यहाँ पनि दिनौँ गरिरहनु भएको छ। र त्यति क्षमा याचना गर्नाले निर्वाण जाने बाटोको रोकाउट हुँदैन। यदि क्षमा याचना गरिदिएनौँ भने रोकाउट हुन सक्छ। त्यही भएर पूर्वकृतमा हो यिनी कुराहरू पनि तपाईँहरूलाई बिहानै क्षमा याचना गर्ने अनि सम्पूर्ण देव देवताहरू कसैले पनि आफूलाई आचरणमा बाधा नगरून् भनेर सबैलाई मैत्री पनि पुर्याउने गर्नुभएको छ नि। र अनि कर्मस्थान पनि माग्ने, यिनी पूर्वकृत गरेर योगीहरू ध्यान गर्नुभएको छ भने रोकाउट छैन। र अजातशत्रुलाई त पिता मारेकै कर्म भन्यो नि त, त्यसो हुँदा रोकाउट भयो। तर अहिले नरक गए तापनि उनको यो पुण्यले पछि प्रत्येक बुद्ध हुन्छन् भनेर म्यानमारमा कतिपय स्याहारहरूले देशनामा भन्नुभएको छ। किनकि पछि भगवानको शासन जब भेटे त्यहाँदेखिबाट पृथक जन्म भगवानप्रतिको श्रद्धामा एतत् अग्र हुनुभएको हो। र आज चाहिँ विशेष अघि मैले भने ढकनीले छोपेको भाँडोलाई ढकनी खोलेर लो हेर्नु भनेर बताइदिए चाहिँ भगवानको शासन हो भनेर अजातशत्रुले भन्नुभयो भन्ने कुरा भने नि। अब ढकनी खोल्न पर्यो। अहिले तपाईँ हामीमा ढकनी दुई पत्रे ढकनी लागेको छ। एउटा अविद्याको ढकनी छ, एउटा प्रज्ञप्तिको ढकनी छ। र प्रज्ञप्ति भन्दाखेरि प्रज्ञप्ति धेरै प्रकारका छन्। योगीहरूले त्याग्न नहुने प्रज्ञप्ति पनि छन्, त्याग्न नहुने प्रज्ञप्ति पनि छन्। अब जस्तै त्याग्न नहुने प्रज्ञप्ति भन्दा लोक व्यवहारमा चाहिने प्रज्ञप्तिहरू पनि छन्। लोक व्यवहारमा चलाउन पर्यो कि परेन? अनि कर्म सकत ज्ञान, कर्म र कर्मको फलको बारेबाट पनि त्याग्न नहुने प्रज्ञप्तिहरू छन्, समुति सत्य। जस्तै कि दान गर्दाखेरि अनुत्तरो पुण्यक्षेत्रम भने चाहिँ उत्तम ठाउँमा दान गरेको फल धेरै छ। अलि रुखो बारी जस्तोमा रोपे फल कमजोर हुन्छ, राम्रो मलिलो बारीमा रोपे फल धेरै हुन्छ। पशुलाई दान गरेको भन्दा मनुष्यलाई दान गरेको उत्तम छ। मनुष्यलाई दान गरेमा पनि मनुष्य मध्येमा शील नभएको मनुष्यलाई दान गरेको भन्दा शीलवान व्यक्तिलाई दान गरेको अझ उत्तम छ। शीलवान व्यक्तिलाई दान गरेको भन्दा पनि शरणगामी शील भएकोलाई दान गरेको अझ उत्तम छ। शरणगामी शील भएको व्यक्तिलाई दान गरेको भन्दा पनि शासन बाहिरको आचरण गर्ने ऋषिहरू ध्यान लाभी ध्यान सिद्धि गरेकालाई दान गरेको अझ उत्तम छ। ध्यान सिद्धि गरेका व्यक्तिलाई दान गरेको भन्दा पनि विपश्यना आचरण गर्दै गरेको व्यक्तिलाई दान गरेको अझ उत्तम छ। विपश्यना आचरण गर्दै गरेको व्यक्तिलाई दान गरेको भन्दा पनि स्रोतपन्न मार्ग पुद्गललाई दान गरेको, त्यहाँबाट फल पुद्गल, सकृतगामी मार्ग पुद्गल, सकृतगामी फल पुद्गल, अनागामी मार्ग पुद्गल, अनागामी फल पुद्गल, अरहन्त मार्ग पुद्गल, अरहन्त फल पुद्गल गर्दाखेरि मार्ग र फल गर्दा कति पुद्गल भए? अट्ठ पुरुष पुद्गल भन्नुहुन्छ हैन सङ्घको गुणमा। र त्यहाँभन्दा पनि अझ तेजिलो पुण्य प्रत्येक बुद्धलाई दान गरेको, प्रत्येक बुद्धलाई दान गरेको भन्दा पनि अझ तेजिलो सम्मा सम्बुद्धलाई। तपाईँ हामीले यो कर्म सकृत ज्ञानको लागि पनि दानको लागि पनि हामीलाई समुति सत्य त्याग्न हुँदैन। अब उत्तम निचा भन्ने त समुति सत्यमा हो नि। अब पशु मान्छे भन्ने परमार्थमा त पञ्चखण्ड मात्रै त छ। पशु भन्नेमा पनि पञ्चखण्ड, मान्छे भन्नेमा पनि पञ्चखण्ड, स्रोतपन्न भन्नेमा पनि पञ्चखण्ड, अरहन्तमा पनि परमार्थबाट हेर्दाखेरि त एकै हो नि, केही फरक छ त? तर समुति सत्यमा एकै होइन। त्यसो भन्दा दानको बारेमा पनि तपाईँ हामीले समुति सत्य त्याग्न हुँदैन। पशु पनि पञ्चखण्ड, मातापिता भनेको पनि पञ्चखण्ड नै हो भनेर अगौरव गरियो भने अकुशल हुन्छ कि हुन्न? पशुलाई पिटेको र आफ्ना मातापितालाई पिटेको कुन पाप धेरै छ? यो समुति सत्य हामीले त्याग्न नहुने सत्य भन्नुभयो नि। त्यस्तै गरी समुति सत्य पूर्व निवासानुसति ज्ञानको लागि पनि हामीले त्याग्न हुँदैन। किनकि अब भगवानले पनि म पहिला पारमिता कालमा यस्तो भएको थिएँ, अतीते वाराणसीयम ब्रह्मदत्ते राजा भनेर आउँछ नि त धेरै। म पहिला ब्रह्मदत्त राजा हुँदाखेरि यस्तो गरेको थिएँ, म पहिला यस्तो हुँदा यसो गरेको थिएँ। वास्तवमा परमार्थमा त म छ त छैन नि त। पहिला पनि पञ्चखण्ड, अहिले पनि। तर पूर्व निवासानुसति ज्ञान बताउनको लागि पनि समुति सत्य त्यागेर हुँदैन। शीलको लागि पनि समुति सत्य त्यागेर हुँदैन।
जस्तै पानाति पाता वेरमणि सिक्खापदं समादियामि भनिन्छ। अब परमार्थमा त प्राणी भन्ने नै छैन, पञ्चखण्ड मात्रै छ। परमार्थमा प्राणी भन्ने छैन। प्राणी नै छैन भने प्राणी मार्ने भन्ने परमार्थमा छैन। तर जुन प्रज्ञप्ति यो ठाउँमा पनि हामीले समुति सत्यलाई त्याग्न हुँदैन। शीलको खातिर पनि, मैत्रीको खातिर पनि समुति सत्यलाई त्याग्न हुँदैन। मैत्री पुर्याउँदा पनि हामी सबै सत्ता सबै पाना भनेर प्राणीहरूलाई सम्झेर मैत्री पुर्याइन्छ। परमार्थमा त अनित्य मात्रै छ, सबै बिग्रिरहेछ। मैत्री पुर्याउन कहाँ छ क्या, ऊ बिग्रिसकेको हुन्छ नि। त्यसो हुँदा मैत्रीको खातिर पनि हामीले त्याग्न हुँदैन। तर हामीले यिनी समुति सत्य लिन नहुने चाहिँ फेरि विपश्यना क्षेत्रमा चाहिँ लिन हुँदैन। लोक व्यवहारमा चाहिन्छ, तर विपश्यना क्षेत्रमा आएपछि समुति सत्य यो प्रज्ञप्ति लिन हुँदैन। अहिले हामीलाई बोक्रो लागेको छ, प्रज्ञप्तिको बोक्रो लागेको छ। अहिले हुन त यो जम्मै हेर्ने भने पञ्चखण्ड मात्रै हो नि त। कति खण्ड हो? पञ्चखण्ड। रूपखण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संखार खण्ड, विज्ञान खण्ड। यहाँभन्दा बढ्ता केही पनि छैन। तर पञ्चखण्डलाई ठ्याक्कै प्रज्ञप्तिको बोक्रो लाग्दियो। प्रज्ञप्तिको बोक्रो लाग्दिँदाखेरि अब म, मेरो हात, मेरो खुट्टो, मेरो शरीर, मेरो टाउको, खुट्टा दुखे, मेरा खुट्टा दुखे, प्रज्ञप्तिमा अब तिनी आउँछ कि आउँदैन? परमार्थमा त हात खुट्टा ज्यान टाउको भन्ने नै रूपखण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संखार खण्ड, विज्ञान खण्ड। अब यो रूपखण्ड भनेको पनि यो पनि प्रज्ञप्ति हो। यो पनि के हो? वेदना खण्ड भनेको पनि प्रज्ञप्ति हो। संज्ञा खण्ड, संखार खण्ड, विज्ञान खण्ड, यो नाम जति सबै के हो? प्रज्ञप्ति हो। यसको परमार्थ के हो त भन्दा स्वभाव मात्रै हो। रूपको परमार्थ के हो? उत्पत्ति हुने, उत्पत्ति भइरहने स्वभाव त्यो रूप हो। रूपम रूपम ति इति उच्यति, कितावता नुखो भन्ते रूपम ते उच्यति। रूप रूप भनेर भन्छन्, कस्तालाई रूप भन्ने भगवान भनेर भगवानलाई प्रश्न गरेका छन्। भगवानले जति यो उत्पत्ति हुने धर्म छ त्यो रूप हो। उत्पत्ति हुने धर्म चाहिँ के हो अरे? शीतेनपि रूपति, उन्नयनपि रूपति, जिगुच्छेनपि रूपति। जस्तै अब योगीहरूलाई प्रष्ट हुने गरी भन्नु पर्यो भने आँखा, सबैले आँखा हेर्नुभएको छ नि, कता हेर्नुभएको छ? अहिले यहाँ छोइयो, के भयो? छोइयो। अब हामीले प्रज्ञप्तिको दृष्टिले हेर्ने हो भने गिलासले हात छोइयो। यसलाई परमार्थबाट हेर्ने हो भने काय र फट्ब धातु स्पर्श भयो। काय र फट्ब धातु स्पर्श भयो। अनि स्पर्श हुने बित्तिकै यहाँ चिसो उत्पत्ति भयो। यहाँ स्पर्श हुने बित्तिकै के उत्पत्ति भयो? चिसो उत्पत्ति भयो। हो, त्यो चिसो चाहिँ नछोइँदै पहिल्यै थियो? थिएन। अहिले छोइएको क्षणिकमा उत्पत्ति भयो। हो, यो छोइएको क्षणिकमा उत्पत्ति भएकोलाई रूपखण्ड भन्छ। भन्नुभयो, उत्पत्ति भएकोलाई के भन्छ? रूपखण्ड। अब यहाँ चिसो उत्पत्ति भएको, यसमा कुनै आकार छ? चिसोलाई समाई हेर्नुहोस् त, गिलो छ कि साह्रो छ? समाउँदा हुन्छ? आँखाले हेर्ने भने पनि कस्तो खाले छ देखिन्छ, तर चिसो भएको त थाहा छ कि छैन? हो, यो परमार्थ हो। परमार्थ भन्ने आँखाले हेर्दा देखिने चिज होइन, समाएर समाइने चिज होइन, देखिन्न, समाउँदा पनि समाइन्न, तर भएको त प्रष्ट थाहा छ कि छैन? चिसो भएको प्रष्ट थाहा छ कि छैन? हो, यो चिसो उत्पत्ति भएर आएको रूपखण्ड हो। यो प्रष्ट भइएको हुनाले यसलाई सत्काय खण्ड भनिन्छ। के खण्ड भनिन्छ? सत्काय खण्ड। यदि यसमा गएर चिसो, हात चिसो भयो, हात चिसो भयो, हेर्नुहोस् है, चिसो हात हो कि तेज धातु हो? चिसो भन्ने हात हो कि तेज धातु हो? तेज धातु भन्ने नाम हो कि रूप हो? तेज धातु नाम हो कि रूप हो? रूप हो भन्नुहोस् न, नडराइकन। चिसो रूप हो नि त। अघि मैले रूपकै बारेमा भन्दैछु। चिसो नाम हो कि रूप हो? रूप हो। यो तेज धातु हो नि त। अनि त्यसलाई गएर हात बनाइयो, चिसोलाई गएर हात चिसो भयो, खुट्टा चिसा भयो। हेर्नुहोस् है, हात खुट्टो भन्ने त्यस्तो चिसोमा छ, चिसोमा हात छ। हेर्नुहोस् है, चिसोमा हात पनि छैन, खुट्टा पनि छैन, चिसो स्वभाव मात्रै हो। त्यसलाई गएर हात चिसो, हात खुट्टा चिसो भएर यसरी लियो भने त्यो सही लिएको कि गल्ती लिएको? गल्ती लिएको चाहिँ दृष्टि। चिसो प्रष्ट रूपमा भएको चाहिँ सत्काय, गल्ती लिएको चाहिँ के हो? दृष्टि। गल्ती लिएको चाहिँ के हो? सत्कायमा गएर दृष्टि भइदिँदा के दृष्टि भयो? योगीहरू बुझ्नुभयो? सत्काय दृष्टि भयो। तपाईँ हामी त यो मैले अस्ति पनि भने, पहिलो चार अपायको ढोका बन्द गर्ने पहिलो मार्ग ज्ञान फल ज्ञानले दृष्टि र विचिकित्सा हटाउने हो भनेछु। अब त्यो हटाउन जरुरी भयो कि भएन? अहिले मैले देशना गर्दै जान्छु, सुन्दै मनन गर्दै जानु होला। चिसोलाई अनुभूति भयो। चिसो या मन पर्ने पनि हुन्छ, मन नपर्ने पनि हुन्छ। भन्नुभयो नि, गर्मी समयमा चिसो भइदिए मनपर्छ, जाडो समयमा चिसो भइदिए चिसो हो। त्यो चिसोलाई अनुभूति गरेको। अब मन पर्नेबाट मन नपर्नेबाट अनुभूति हुन्छ कि हुन्न? चिसोलाई अनुभूति गरेको चाहिँ वेदना खण्ड। चिसो उत्पत्ति भएर आएको रूपखण्ड, त्यसलाई अनुभूति गरेको चाहिँ के हो? वेदना खण्ड। अनुभूति गरेको वेदना खण्ड। वेदनाले अनुभूति गरेको। कस्तो ठिरा हो मलाई त, मलाई भनेर लिने बित्तिकै वेदना खण्डमा अरू आयो कि म आयो? अनुभूति गरेको प्रष्ट रूपमा भएको हुनाले त्यो सत्काय। त्यसलाई मलाई भनेर लिएको दृष्टि। उत्पत्ति भएको वेदना खण्ड, त्यसलाई म भनेर लिएको चाहिँ दृष्टि। भन्नुभयो नि, सत्कायमा गएर दृष्टि भइदिँदा के दृष्टि भयो? अघि नैदेखि दुखेको अझै हराएन, अघि नैदेखि चिसो भएको अझै हराएन, ऊ त क्षण क्षणमा बिग्रिरहेको छ नि। क्षण क्षणमा बिग्रिरहेकोलाई अझै हराएन भनेपछि नित्य लियो कि लिएन? नित्य सत्सत। गल्ती लिएको हुनाले दिट्ठी। त्यो दिट्ठीलाई के दिट्ठी भनिन्छ? सत्सत दिट्ठी। अहिले अब तपाईँ हामी प्रथम दृष्टि हटाएर अनि अरू क्लेश हटाउँदै जाने हो। बुझ्नुभयो नि? अहिले चिसो हुँदाखेरि थाहा भयो कि भएन? थाहा पाउने, सम्झिने, चिसो हो या चिसो भएछ, त्यसलाई थाहा पाउने संज्ञा हो। के हो? संज्ञा हो। त्यो थाहा पाउने संज्ञालाई मैले थाहा पाएँ भनेर लियो भने संज्ञामा पनि के भइदियो? दृष्टि।
संज्ञामा पनि दृष्टि हो। संज्ञा अरू हो कि यो प्रष्ट रूपमा भइएको सही भइएको खण्ड हो? सही भइएको खण्ड, सही भइएको सत्काय खण्ड हो। यो सत्कायलाई गएर गल्ती लिनाले दृष्टि हो। यो पञ्चखण्ड चाहिँ सत्काय हो नि। पञ्चखण्ड चाहिँ के हो? गल्ती लिने भने दृष्टि भइदियो। यदि सही लियो भने सम्मादिष्टि हुन्छ। फेरि यसलाई सही जान्यो, सही बुझ्यो, सही लिन गइयो भने मिथ्या दृष्टि हटेर त्यो ठाउँमा के आउँछ? सम्मादिष्टि। भन्छ सम्मादिष्टि आउने बित्तिकै अब बाटो लाग्यो, सम्मादिष्टि निर्वाणको बाटो लाग्यो। मिथ्या दृष्टि छ भने त चक्रमा घुम्ने बाटो हो, बुझ्नुभयो नि? र यस्तै यो चिसो, ए चिसो भयो, त्यहाँ धेरै चिसो भयो, यसो तातो दिउँ, मन उता लम्क्यो, मनलाई उता घरिघरि तानिदिइराख्ने, त्यो चिसोलाई हटाउन या के गर्न बल गर्ने चाहिँ संस्कार हो। के हो त्यो? संस्कार। संस्कार हो। यो संस्कार खण्डलाई पनि मैले यसलाई हटाएँ, मैले गरेँ, म भनेर लियो भने दृष्टि। चिसो भनेर जान्ने विज्ञान, चिसो भनेर जान्ने के हो? त्यसो भए चिसो एउटा उत्पत्ति हुँदा खण्ड कति भए? पञ्चखण्ड नै भयो नि। अहिले यी दुईटा ठोकेर चिसो उत्पत्ति हुने बित्तिकै त्यो चिसोमा पञ्चखण्ड नै छन्। योगीहरूले पाँचवटैलाई हेरिराख्न पर्दैन, एउटोलाई राम्रो गरी हेर्नुभयो भने हुन्छ। यिनी पाँचवटा मध्येमा एउटोलाई हेरे हुन्छ। रूपलाई हेर्नुभयो भने कायानुपसना सतिपट्ठान हुन्छ, वेदनालाई हेरे वेदनानुपसना सतिपट्ठान हुन्छ, चित्तलाई हेरे चित्तानुपसना सतिपट्ठान हुन्छ। रूप, वेदना, संज्ञा, संस्कार, विज्ञान भन्ने पनि हटाएर त्यसको स्वभावलाई मात्रै हेरे धम्मानुपसना सतिपट्ठान हुन्छ। भन्दा सतिपट्ठान चार सतिपट्ठान यहीँबाट छुट्याएको छ, बुझ्नुभयो नि? अहिले अब मैले अघि चिसो एउटा उदाहरण दिएँ। अहिले दुख्ने, पोल्ने, चिलाउने, झमझमाउने, सिल्का हान्ने शरीरमा उत्पत्ति भइरहेको छ। शरीरमा उत्पत्ति भएकोले सताइरहेको छ, सताइरहेको छ। कसरी थाहा हुन्छ भन्दा योगीहरूको शरीर मूर्ति जस्तो अडिएको छैन नि त। यसो अलिकति कम्मरमा अलिकति पीडा जस्तो भयो भने यसो त्यो तानो, अनि त्यहाँबाट अलिकति पीडा जस्तो भयो भने फेरि यसो गरौँ। शरीर चलिरहेको त्यत्तिकै चलेको होइन नि, हो त? त्यहाँ पीडा भएर त्यो पीडालाई खबर दिएर संस्कार खण्डले घुच्याडेर काम गराइरहेको छ, बुझ्नुभयो? ए कोही बेलामा यसो बसिराखेको छ, हात यसो गरौँ, बुझ्नुभयो नि? किन भन्दा यहाँ स्वभावहरू बताइरहेको छ। ऊ यही पस्स भनेर बोलाइरहेछ उसले, तर यही पस्स भनेर ज्ञानले गएर हेर्ने ठाउँमा हात पुग्छ, भन्नुभयो नि? यही आऊ पस्स यहाँ हेर, ज्ञानलाई बोलाएको, तर ज्ञान जाने ठाउँमा के गयो? हात गयो। यसो गरो, हेर्नुहोस् है, ऊ अनित्य हो, आफूले अनित्य गराइराख्न पर्दैन नि। त्यसको अनित्य स्वभावलाई राम्रो गरी हेर्ने हो। अनि यसलाई चाहिँ देख्न नदिकन यसलाई ठक्क बोक्रो लागेको चाहिँ बाक्लो हिसाबले बोक्रो लागेको, के को बोक्रो लागेको छ भने यो प्रज्ञप्तिको, हात खुट्टा ज्यान टाउको भन्ने जुन परमार्थमा आकार छैन, मैले भनिसकेँ नि। योगीहरू देख्नुभयो, अहिले देख्दा कति खण्डले हो? 5 खण्डले। अहिले चक्षु विज्ञान त भनिन्छ, चक्षु विज्ञान भनिन्छ, तर यहाँ रूप खण्ड पनि छ, वेदना खण्ड पनि छ, संज्ञा खण्ड पनि छ, संखार खण्ड पनि छ, विज्ञान खण्ड पनि छ।
पञ्चखण्ड नै छ। अहिले यहाँ प्रतितसम्म चक्रमा भइएको विज्ञान चाहिँ संखार पचया विज्ञान हो। त्यो विज्ञान चाहिँ प्रतिसन्धिको हो। त्यो बुझ्नुभयो नि? तपाईँ हामीले हेर्ने चाहिँ प्रतिसन्धिको विज्ञानलाई होइन, अहिले पवत्ती क्षण क्षणमा हुनेलाई हेर्न पर्छ। अहिले देख्दाखेरि पञ्चखण्डले देखियो। पञ्चखण्ड हुने बित्तिकै यहाँ आँखामा रूपखण्ड, वेदना, संज्ञा, संस्कार, विज्ञान यिनी पाँचवटा भए हो। यो पाँचवटालाई आफ्नो ध्यान गएन, यता आयो। यता आउँदाखेरि त के देखियो? गिलास। उत्पत्ति भएको हो पञ्चखण्ड। हामीले देख्दा के देखियो? अनि गिलास देखियो, गिलास भएर लियो। बुझ्नुभयो नि? जुन उत्पत्ति भएको पञ्चखण्डलाई जान्यो त, जुन उत्पत्ति भएको पञ्चखण्ड यथार्थ रूपमा सही रूपमा छ कि छैन? छ। सही रूपमा भएको सत्कायो। गिलास भएर लिएको दृष्टि कसले देखेको? मैले देखेँ। हेर्नुहोस् है, दृष्टि तानिएर आयो कि आएन? त्यसो देख्दाखेरि देख्ने खण्ड आँखामा उत्पत्ति हुन्छ भने ज्ञान कहाँ पुर्याउने हो? आँखैमा। जहाँ उत्पत्ति हुन्छ त्यहीँ हेर्ने हो। हेर्नलाई ठाउँ गल्ती नहोस्। यो गिलास भन्ने त एउटा प्रज्ञप्ति मात्र हो नि त। जुन आँखामा ठोकेको त यो आकार होइन नि त, यसको परमार्थ मात्रै ठोकेको, रूप आरमणको परमार्थले मात्रै ठोकेको आँखामा। गिलासै आएर ड्याम्मै ठोकिने भने त आँखो पनि फुट्छ नि, होइन? आँखामा आएर ड्याम्मै ठोकिने चाहिँ परमार्थ हो। के ठोकेको हो? परमार्थ हो। देख्ने खण्ड पनि परमार्थ हो, हेर्न पर्ने पनि परमार्थलाई हो, तर देखिन्छ प्रज्ञप्ति। योगीहरू बुझ्नुभयो? धर्म त अलिकति गम्भीर त गम्भीर छ। यो चाहिँ तेजिलो ज्ञानले मात्रै यसलाई छानबिछान गर्दै सुन्नु होला, किनकि यो ठाउँमा छर्लङ्ग भयो भने बाटो खुल्यो निर्वाण जाने हो। यिनी परमार्थलाई बुझेको छैन भने निर्वाणदेखि त अझै टाढै नै छौँ। बुझ्नुभयो नि? योगीहरूलाई निर्वाण जाने इच्छा छ कि छैन? फेरि एकपालि सोध्छु, इच्छा छ कि छैन? हो, त्यस्तो आवाज आओस् न, साँच्चै जाँगर चले जस्तो छ गर्ने खाले त भएन नि होला, अलिकति जाँगर चलाएर। किनकि यी धर्महरू देशना गर्न पनि, देशना सुन्न पनि दुर्लभको कुरा हो। अहिले मैले आँखामा, कानमा शब्द जति सबै ठोकिने कानमा हो। कानमा ठोकेको जति के हो? शब्द। के हो? भन्तेजीले बोलेको ठोकेको कि शब्द? शब्द ठोकेको हो। त्यो शब्दको कारणले सुन्ने खण्ड पाँचवटा उत्पत्ति भएका हुन्। शब्द नठोकिने भने यिनी उत्पत्ति हुने थिएन। त्यो शब्द ठोकिँदाखेरि पहिल्यै ठोकिने बित्तिकै यहाँ रूपखण्ड कानमा सुन्ने रूप उत्पत्ति भयो, सुन्ने रूप उत्पत्ति भयो, अनि त्यसमा यिनी नामखण्ड चारवटा उत्पत्ति भयो। यिनी पाँचवटा जुटेर सुन्ने काम गरौँ। गर्दाखेरि शब्द पनि कानमै ठोकेको, कानमै ठोकेको भनेपछि त शब्द कहाँ छ भन्दा कानमा हुन पर्यो नि, बुझ्नुभयो नि? यताबाट आएको कि उताबाट आएको हो त्यता नजान्नुहोस् नै। कोही बेलामा योगीहरू ध्यान भयो त शब्द आयो भन्छ, कहाँबाट आएको, यताबाट उताबाट दाहिने बायाँ जान्छ नि मन। शब्द कताबाट आएको होइन नि, त्यो त प्रज्ञप्तितिर गएको। शब्द मात्रै यहाँ कानमा ठोकेको, कानमा ठोकेको भने त्यति मात्रै जान्नुहोस् न। कताबाट आएको भन्नेतिर मन लम्किने बित्तिकै ऊ प्रज्ञप्तितिर गइगयो। आरम्भण प्रज्ञप्तिमा ठोकेको त परमार्थ हो नि त।
ठोकेको चाहिँ के हो? सुनेको मन भयो बिग्रियो, सुनेको मन भयो बिग्रियो। यदि त्यो सुनेको मन उत्पत्ति विनाशलाई राम्रो देख्यो भने कसैको कुरो बुझिन्न, किन वाक्य पुरा हुने गरी यसले मनन त गरेको छैन, यही मात्रै अनित्यलाई मात्रै हेरेको हुन्छ। यसो मन बाहिरतिर गयो भने के भन्दैछन्, ए यो त फल्नाको आवाज हो। हेर्नुहोस् है, त्यो आवाजबाट व्यक्तिमा गयो, ए फल्नु पनि आएको रहेछ, तान्यो है, प्रतिसमय चक्र जोडिदिँदै गएको। हामीले त यिनी खण्डमा जहाँ उत्पत्ति हुन्छ त्यहीँनिरबाट काट्ने हो नि त। अहिले शब्द ठोक्यो, सुन्ने मन उत्पत्ति हुनलाई यो रूपको हुन्छ, प्रसाद रूप, त्यसमा ठोक्किन्छ, ठोकेर बल्ल सुन्ने रूप उत्पत्ति हुन्छ। अनि सुन्ने रूपको आधारमा नामखण्ड चारवटा, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड। कानमा चाहिँ वेदना उत्पत्ति भए तापनि यो उपेक्षा मात्रै हुन्छ। सुन्ने खण्डले सुख भोग दुःख भोग गर्दैन, भन्नुभयो नि, सुख भोग दुःख भोग गर्दैन, त्यहाँ उपेक्षा मात्रै हो। तर त्यसलाई गएर यो मनले उस्तै भएर त्यो सुन्न मन परेन भने कति यो आवाज, अब यहाँबाट दोमनस भइदियो, सोमनस दोमनस यहाँ मनबाट सुनेको उसले हो, यहाँ उत्पत्ति विनाश भइरहेछ, यो गएर किन बाटो पल्टेको फेरि यहाँ? साँच्चै भन्ने भने यो मनसँग केही मतलब छ? केही मतलब छैन। यदि अब कसैले आफूलाई आएर के केही हुँदा नहुँदा भनौँ, तर सुन्ने यही सुन्दै बिग्रिँदै सुन्दै बिग्रिँदै भइरहेछ। यदि ज्ञानले त्यो सुन्दै बिग्रिँदै सुन्दै बिग्रिँदै उत्पत्ति विनाश उत्पत्ति विनाश मात्रै मनन गरिदियो भने रिस उठ्छ? रिस उठ्दैन नि। मलाई किन यसो भनेको, मलाई भनेर यता एउटा बाटो हुन थाल्यो भने अनि रिस पनि हुन्छ, शोक परिदेव दुःख दोमन त सबै लहर तानिएर आउँछ। त्यही भएर भगवान्ले जे उत्पत्ति जे हुन्छ उत्पत्ति विनाश हेरिहाल्नु, सबै संखार अनिच्च भन्नुभएको छ। सम्पूर्ण उत्पत्ति हुने धर्म जति अनित्य मात्रै छ। हो, यो अनित्यलाई राम्रो गरी तपाईँ हामीले हेर्ने हाम्रो काम हो। ऊ त सधैँभरि छ, हामी ध्यान बस्नाले मात्रै अनित्य हुने होइन। ध्यान बसे पनि अनित्य छ, नबस्दा पनि अनित्य भइरहेछ, सुते पनि अनित्य भइरहेछ। भइरहेकोलाई जान्दिने काम मात्रै हो। र अघि मैले भने रूप भन्ने बित्तिकै उत्पत्ति भएर आए जति सबै के हो? रूप। रूपले कुनै भोग गर्दैन, अनुभूति गर्दैन, थाहा पाउँदैन, केही गराउन सक्दैन, केही पनि जान्दैन। भन्नुभयो नि, ऊ सिर्फ उत्पत्ति विनाश मात्रै हो। नयाँ नयाँ उत्पत्ति भइरहेछ। किन भन्दा विरोधी स्वभाव हरदम ठोकिरहेको छ। अहिले अब यो कायमा ठोकिने धातु पनि हामीले भनिन्छ पृथ्वी, तेज, वायु। फट्ब धातुमा कतिवटा अरे? पृथ्वी, तेज, वायु। पृथ्वी सारो, गिलो, खस्रो, नरम, भारी, हल्का पृथ्वी। त्यही पृथ्वी त अब हल्का र भारी मिलो त मिलेन नि। सारो र नरम, सारो र गिलो मिलो त, खस्रो र नरम, त्यसै भित्रै झगडा छ। अब यो पृथ्वीमै झगडा भइरहेछ। अहिले यहाँ पृथ्वी, यहाँ भएको पृथ्वी योगीहरू, यो गिलो पृथ्वी, यो सारो पनि के हो? पृथ्वी हो। सारो गिलो, यही पृथ्वी पृथ्वी झगडा छ। हो, यो झगडाले गर्दाखेरि यत्तिकै घरि चिलाउँछ, घरि दुख्छ, घरि झमझमाउँछ, घरि तातो हुन्छ, घरि चिसो हुन्छ, अनेक हुन्छ कि हुन्न? हुन्छ। त्यस्तै आप आप बग्नी जम्नी, आपको काम चाहिँ के हो? बग्नी जम्नी। पृथ्वी भन्दाखेरि यो सिङ्गो माटोलाई नहेर्नु नि। पृथ्वी भन्ने साह्रो, गिलो, खस्रो, नरम, भारी, हल्का। योगीहरूले अनुभव गर्दाखेरि, ध्यानबाट अनुभव गर्दाखेरि अब ध्यान बस्दै जाँदा कोही बेलामा थिचेको थिचे थिचेको थिचे भारी भए जस्तो, शरीरै भारी भए जस्तो अनुभव हुन्छ। भारी भयो भने अब त्यो बेलामा योगीहरूले मेरो टाउको भारी भयो, ज्यान भारी भयो, हात खुट्टा ज्यान टाउको भन्नेलाई नलिनु, ऊ प्रज्ञप्ति हो। त्यो भारी स्वभावलाई मात्रै लिनु। त्यो भारी स्वभाव चाहिँ परमार्थ हो। भारी स्वभाव चाहिँ के हो? परमार्थ हो। कोही बेलामा हल्का पनि हुन्छ। समाधि भएको बेलामा भारी पृथ्वीको प्रभाव बढेको बेलामा भारी देखाउँछ, हल्का पृथ्वीको प्रभाव बढेको बेलामा हल्का हुन्छ। कोही बेलामा बस्दा बस्दै हल्का, कतै दुख्ने पोल्ने पनि छैन, शरीर पनि छ कि छैन जस्तो स्थिति पनि हुन्छ। बस्न पनि हल्का खाले। कतिपय त यो भुइँमा पनि छ कि छैन, भुइँदेखि माथि नै छ कि जस्तो पनि बनाउँछ। हल्का पृथ्वी। के पृथ्वी हो? हल्का पृथ्वी भइरहेको बेलामा योगीहरूले सही धर्म बुझ्न सकिएको छैन भने आज त मलाई त क्या राम्रो भयो, कति आनन्द, कति हल्का, मलाई राम्रो भयो। अब हेर्नुहोस् त, त्यो हल्कालाई गएर म भन्नुभयो नि, हल्का भन्ने अरू हो कि रूपखण्ड हो? रूपखण्ड अरू हो कि सत्काय हो? सत्काय सही रूपमा छ नि त। त्यसलाई गएर म भनेर लिने बित्तिकै के भइदियो? दृष्टि। त्यसो हुँदा बुझ्न पर्ने कुरालाई पहिल्यै बुझ्न सकिएको छैन भने ठ्याक्कै निर्वाण जाने बाटोमा दृष्टि आएर बन्द गरिदिन्छ। निर्वाण जाने बाटोमा बन्द गर्ने दृष्टिले हो। अब बाटो छेकिदियो अनि दृष्टिले बाटो छेकिदिने बित्तिकै तण्हाले मौका पाइगयो, तान्यो। अब त्यो राम्रोमा, आहा आज त कति राम्रो भएछ, यस्तै समाधि भइदिने भने त मैले त छिटै ज्ञान पाउँथेँ नि, सधैँ यस्तै भइदियो हुन्थ्यो। उपादान आइसक्यो। दृष्टि, दृष्टि उपादान, दृष्टिगत कर्म भन्नुभयो नि। त्यही भएर पहिला आचरण गर्ने व्यक्तिले यसलाई जान्न जरुरी छ। मैले पहिलो दिनदेखि नै भनेको छु नि, यो खण्डलाई पहिला यथार्थ जान्नु। र भारी हल्का यिनी स्वभावहरू योगीहरूमा धेरैजसो ध्यान बस्ने व्यक्तिमा यिनी थाहा भइहाल्छ, हुन्छ कि हुन्न? पानी आप भन्दाखेरि अब पानी भनिन्छ धेरै जसोले, यी यसलाई पानी भनिन्छ। बगो नि, बग्ने स्वभाव, जम्ने स्वभाव। आपको स्वभाव बग्ने र जम्ने। आपको स्वभाव बग्ने र के हुन्छ? जम्ने। जस्तै दुधमा अलिकति मोही लगाएर जमन अलिकति हालेर ठ्याक्क रातभरि राखिदिनुहोस् त, भोलि बिहान के हुन्छ? जम्छ कि जम्दैन? र बग्ने जम्ने। अहिले यो शरीरमा बग्ने आप पनि छ, जम्ने आप पनि छ। यहाँबाट रात दिन बगिराखेको पनि रगतहरू नसा नसाबाट बगेको छ कि छैन? बगिराखेको पनि छ। अनि यसमा भइएका यो पृथ्वीका अणु परमाणु यसो गर्दा पनि बङबङ धुलो नउड्नको लागि चरप्प समाएको पनि छ कि छैन? जम्ने आँपो बुझ्नुभयो नि? अहिले यसलाई यो चरप्प यसरी समातेर राखिदिएको आपले हो। केले हो? गर्दाखेरि यहाँ बग्नी आप, जम्नी आप। अब जम्नी र बग्नीको पनि मिल्ती छैन नि त। कोही बेलामा योगीहरू ध्यान बस्दाखेरि चरप्प आएर केही टाँसे जस्तो हुन्छ कि हुन्न? त्यो जम्नी आपको प्रभाव बढ्दै आयो भने चरप्प समाए जस्तो। कोही बेलामा यहाँबाट स्वयं के बगे जस्तो, नाकबाट पो बगेछ कि ला कसैले देख्यो भने हुन्छ कि हुन्न? बग्ने आप, जम्ने आप, यिनी लक्षणहरू पनि यहाँ बताएको हुन्छ। त्यो बेलामा तपाईँहरूले आँसुतिर गइयो या सिगानतिर गइयो भनेदेखि सही मनन भयो त? तेज, चिसो, तातो। तेज पनि एउटा र एउटा विरोधी छ, चिसो र तातो विरोधी छ। मिल्छ त? मिल्दैन। कोही बेलामा तातेर आयो, पोलेर आयो, बस्दा बस्दै तातो तेज, उड्न तेजको प्रभाव धेरै भयो। चिसो हुँदै आयो भने शीत तेजको प्रभाव धेरै भयो। हो यी आउँदाखेरि मेरो शरीर त कस्तो तातेर आयो, मेरो शरीर, मेरा खुट्टा, मेरो हात भनेर लिने बित्तिकै दृष्टि आइदियो। यो तेजको प्रभाव हो, रूपखण्ड। तेज पनि रूपखण्ड हो। पृथ्वी, आप, तेज, वायु हो, यिनी रूपखण्ड हो नि त। कोही बेलामा वायुको प्रभाव हुन्छ। वायुको प्रभाव ध्यान बसिराखेको छ, पछाडि तानेको ताने तानेको ताने, अब लड्चुकी जस्तो पनि हुन्छ। वायुको प्रभाव तानेको ताने, अनि जबरजस्ती अगाडि ल्याउन पनि अप्ठ्यारो जस्तो नि त वायुको प्रभाव। अब त्यो बेलामा कता म लड्छु कि किन यसरी तान्यो पछाडि, म हेर्नुहोस् है, दृष्टि के भइदियो? दृष्टि। त्यो बेलामा यो वायु तत्त्वको प्रभाव बढेको छ, यो वायु धातु हो, राम्रो गरी जान्दिनु। अनि जाने जतिलाई अनित्य देख्ने गरी हेर्न प्रयास गर्नु, अनित्य प्रष्ट रूपमा हुने गरी हेर्नु। त्यो बेलामा तानेको छ भन्दाखेरि आफ्नो मनमा हुन्छ यो शरीरै पुरा तान्ने हो नि त, हो त्यो शरीरलाई नलिनु, तान्ने स्वभावलाई मात्रै जान्नु ज्ञानले। कोही बेलामा घुच्याडेको घुच्याडे घुच्याडेको घुच्याडे पुरा न्युरी नै भइसक्यो कि जस्तो, टाउको त तलै पुग्यो कि जस्तो पनि हुन्छ। यिनी स्वभावहरू त उसको नियममा ऊ चलिरहेको छ, उसको नियममा ऊ चलिरहेकोलाई म, मलाई, मेरो भन्ने चाहिँ योगीहरूले लिन हुँदैन। कोही बेलामा बस्दा बस्दै ठुलो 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 पुरा टाउको पनि ठुलो ठुलो पुरा थिच्छ कि अब जस्तो, ज्यान पनि ठुलो ठुलो फुल्दै फुल्दै आए जस्तो पनि हुन्छ यिनी समाधिका लक्षणहरूमा। र यसरी बस्दा बस्दै कोही बेला झडक्क झड्काउने यिनी तत्त्वहरू, यिनी त उसको नियममा ऊ चलिरहेको छ नि। हो यो उत्पत्ति भए जति सबै रूपखण्ड हो, त्यसलाई अनुभूति गर्ने जति वेदना खण्ड हो, त्यसलाई थाहा पाउने सम्झिने संज्ञा खण्ड हो, एउटा र एउटा एउटा र एउटा उत्पत्ति गराइरहने सङ्खार खण्ड, जान्ने विज्ञान खण्ड हो। यहाँ पाँचवटा खण्ड मात्रै छन्, यहाँभन्दा बढ्ता केही पनि छैन। अब यिनी पञ्चखण्डलाई तपाईँ हामीले यथार्थ जानिएन भने अगाडि बढ्न सकिँदैन, किनकि सबैमा दृष्टि आइदिन्छ नि त। के आइदिन्छ? रूपमा पनि दृष्टि आइदिन्छ, वेदना रूपमा पनि, रूपमा म भनेर, मेरो भनेर, रूपम अत्ततो समनुपश्यति, अत्तानि रूपम समनुपश्यति, रूपलाई अत्त म भनेर लिन्छ, ममा नै रूप छ भनेर लिन्छ।
रूपमै म छु भनेर लिन्छ अरे, यही रूपमै म छु भनेर, रूप नै मेरो हो भनेर लिन्छ। एउटा रूपखण्डमा सत्काय दृष्टि चार प्रकारले आउँछ। वेदना खण्डमा चार प्रकारले, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड, पञ्चखण्डमा 4 पञ्जे 20 सत्काय दृष्टि। के दृष्टि हो? सम्पूर्ण दृष्टिको प्रमुख पनि सत्काय दृष्टि हो। एउटा सत्काय दृष्टि हटाउन सक्यो भने अरू सबै हटेर जान्छ, ऊ प्रमुख हो नि त। यता राम्रोपट्टि सम्पूर्णको प्रमुख सम्मादिष्टि हो। आर्य अष्टाङ्गिक मार्गको प्रमुख नै के हो? सम्मादिष्टि। सम्मादिष्टि चाहिँ भयो भने अरू सबै सम्मा भएर आउँछ। मिथ्या दृष्टि भयो भने आफ्नो आचरणका पछि लाग्ने पनि सबै के भएर आउँछन्? मिथ्या। यदि यो मिथ्या दृष्टि हटाइयो भने दृष्टि सँगसँगै मुछेर आउने विचिकित्सा पनि हटेर जान्छ। विचिकित्सा भन्ने शङ्का हो नि त। ध्यान बस्दा बस्दै यो किन यस्तो भएको होला, ला यता झमझमाइरहेछ, के भएको होला यस्तो, के होला, शङ्का। भरे प्यारालाइस त हो नि होइन, शङ्का के हो? दृष्टि छ भने शङ्का सँगसँगै आउँछ। यस्तो भइरहेको छ, के भएको होला मलाई, मबाट आएको छ नि त त्यहाँ। गर्दाखेरि दृष्टि हट्यो भने शङ्का पनि हट्छ। त्यसो हुँदा दृष्टि पनि यही खण्डमा आउने हो। यो खण्डलाई राम्रो प्रकारले ज्ञानले जान्न सकियो भने दृष्टि आउन पाउँछ त। त्यसो हुँदा यो खण्डलाई यो प्रज्ञप्तिले छेकिदिएको छ। यो प्रज्ञप्तिबाट फेरि बाहिरबाट अविद्याको बोक्रो डप्प लागेको छ अज्ञानताले। अनि यिनी बोक्रो लागेको, यिनी ढकनले छोपेको हुँदाखेरि सही खण्डमा जान सकिएन। अब हामीले प्रथम यिनी बोक्रा हटाएर सही जानको लागि यो रूपखण्ड, यो वेदना खण्ड, यो संज्ञा खण्ड, यो संस्कार खण्ड, यो विज्ञान खण्ड भनेर एक एक खण्डलाई यिनी नामबाट चिनेर प्रज्ञप्तिलाई हटाउनु, अविद्यालाई हटाउनु। त्यति हटाइयो भने विपश्यना क्षेत्रमा गएपछि रूप भन्ने, वेदना भन्ने, संज्ञा भन्ने, संस्कार भन्ने, विज्ञान भन्नेलाई पनि हटाइदिनु। नाम जति सबै हटाइदिएर जो स्वभाव छ, जे देखिन्छ त्यसलाई मात्रै जान्दैन। यो पनि नाम प्रज्ञप्ति हो नि त। रूप वेदना भन्ने पनि के हो? नाम प्रज्ञप्ति हो नि त। यो चाहिँ सही भएकालाई नाम दिएर प्रज्ञप्ति गरेको। अहिले यो हात चाहिँ सही भएकालाई नाम दिएको होइन, यो हुँदै नभएकालाई नाम दिएको। यो चाहिँ हुँदै नभएकालाई प्रज्ञप्ति गरेको। किन हुँदै नभएकालाई भन्दा हात भन्ने नै छैन, छ त? छैन। यहाँ त पृथ्वी आप तेज वायु रूप खण्ड मात्रै छ। एक एक गरी हात भन्ने कुन चाहिँ हो भनेर एक एक गरी टुक्राएर केलाएर हेर्ने भने हात भेटिन्छ? छँदै छैन नि। छँदै नभएकालाई प्रज्ञप्ति गरेको अभाव प्रज्ञप्ति। यो चाहिँ विद्यमान प्रज्ञप्ति। रूपखण्ड भन्ने नयाँ नयाँ उत्पत्ति भइरहने स्वभाव छ, त्यो भएकालाई नाम दिएको, यो चाहिँ विद्यमान प्रज्ञप्ति भनिन्छ। हुँदै नभएकालाई नाम दिएको चाहिँ अविद्यमान प्रज्ञप्ति। र तपाई हामीले अविद्यमान प्रज्ञप्तिलाई विद्यमान प्रज्ञप्तिको आड लिएर हटाउने हो। विद्यमान प्रज्ञप्तिलाई विपश्यना ज्ञानको आड लिएर हटाउने हो। जब विद्यमान प्रज्ञप्ति पनि हटाइयो र विपश्यना राम्रो खण्डको संस्कार धर्मलाई छर्लङ्ग देख्दै गयो भने अब त्यो खण्डलाई निर्वाणको आड लिएर हटाउने हो। बुझ्नुभयो नि? त्यति हटाइयो भने त एउटा काम पुरा भइगयो। निर्वाणको आड लिएर हटाउन सक्यो भने त एकपालि मार्ग ज्ञान फल ज्ञान भइगयो।
गर्दा पहिला चाहिँ हामीले हो यो पञ्चखण्ड, यो रूपखण्ड, यो वेदनाखण्ड, यो संज्ञाखण्ड, यो संस्कारखण्ड, यो विज्ञानखण्ड, यिनी एक एकको नाम एक एक गरी यहाँ केलाएर हामीले अविद्यमान प्रज्ञप्तिलाई हटाउने, यो खण्ड हो भनेर जान्ने। अनि यो नामलाई पनि विपश्यना ज्ञानको आड लिएर हटाउने उदयवयको आधारमा। जब सम्पूर्ण उदयवय मात्रै देख्न थाल्यो भने यो रूप हो, यो वेदना हो भन्ने समय छ त? छैन नि, बन्ने र बिग्रिने मात्रै छ। आकाशबाट पानी बर्सिरहेको छ भने ए एउटा यो थोपा यहाँ झरो, अर्को थोपा यहाँ झरो भनेर गन्न सकिन्छ? यहाँ पनि गर्न सकिँदैन नि त। पछि त ऊ बन्ने बिग्रिने चलिरहेको छ, ज्ञान अलग्गै भएर हेर्दै राख्ने हो। जब त्यो उदय बेला राम्रो छर्लङ्ग जानेपछि यो प्रज्ञप्ति हट्यो। अब परमार्थ र ज्ञान मात्रै हो। यता लोक परमार्थ खण्ड हो, जानेको ज्ञान, अनि त्यो खण्डलाई पनि निर्वाणको आड लिएर हटाउने हो। के को आड लिएर? पश्चात भूमि लब्धं वट्टम परिचजित्वा मग्ग सम्मादिट्ठि उपजति भन्नुभएको छ। पछिबाट भूमि लब्ध निर्वाणको आड पाएको बेलामा खण्ड यो समुदय सत्य यिनलाई त्यागेर, खण्ड यो समुदय सत्य त्यागेर मग्ग सम्मादिट्ठि भएर आउँछ। विपश्यना सम्मादिट्ठिबाट मग्ग सम्मादिट्ठि। के सम्मादिट्ठि? मग्ग सम्मादिट्ठि। अनि हो यो दृष्टि हटाइयो भने बल्ल अगाडि गएर तण्हा हटाउनु पर्छ। दृष्टि पहिला नहटाइकन तण्हा हटाउँछु भनेर हुँदैन। हुन्छ त? इन्द्रले तथास्तु भनेर वरदान दिएर पनि हुन्छ त? अब इन्द्रलाई यो मेरो तण्हा हटाइदिनुहोस्, अकृत ऋषि पारमी कलिलो हुँदाखेरि मेरो यो लोभ जति हो यसैले सताएको छ, हो यो लोभलाई हटाइदिनुहोस्। इन्द्रले हटाइदिएर हुँदैन। अनि अझै इन्द्रले माग्न लाउँदा के हटाउन भन्नुभयो अरे? द्वेष। केलाई अरे? द्वेष। यो रिसले सम्पूर्ण बिगार्छ, आफैलाई पनि बिगार्छ, आफन्तीलाई पनि विरोध गराउँछ, छरछिमेकी सबैलाई बाधा गराउँछ, भरे यही रिसले झगडा पनि बनाउँछ, अनेक प्रकारका मुद्दा पनि झेल्नुपर्छ। रिसकै कारणले मुद्दा लाग्यो भने भएको सम्पत्ति पनि सकिन्छ, दुनियाँको नजरबाट पनि गिरिन्छ। हो यो रिस भन्ने चिज बहुतै खराब हो। हे इन्द्र, यो रिस हटाइदिनुहोस् भन्दा इन्द्रले रिस हटाइदिन पनि सक्छन् त? अनि अझै पनि ए इन्द्रलाई चाहिँ पुरै मन परेछ उहाँको मागाइ। ओहो, यहाँ त बहुतै विद्वान हुनुहुँदो रहेछ, अझै कुरो कोट्याउँछु, यहाँबाट कुछ ज्ञान पाइन्छ। इन्द्रलाई रङ्ग लागेको नि त, तर दिन पनि सक्दैनन्। अनि अझै के चाहिन्छ माग्नुहोस्, म तपाईँलाई दिन्छु भन्न पनि छोड्दैन। एतस्मिं ते सुलपिते पतिरूपे सुभाषिते वरम कश्यप ते दमे यम किञ्चि मनसेच्छसि। अझै तपाईँलाई के इच्छा छ भन्नुहोस् त, म दिन्छु। अनि उहाँले बालम न पश्ये न सुनो न च बाले न संवसे बाले न लाप संलाप न करे न च रोचये। हे इन्द्र, मेरो जिन्दगीमा कहिले पनि मूर्ख जनसँग भेट नहोस्, कुनै जन्म पनि मूर्ख जनसँग भेट नहोस्, मूर्खलाई देख्न नपरोस् अरे, मूर्खका आवाज पनि सुन्न नपरोस्। बालम नपसे न सुनो न च बाले न संवसे।
कुनै ठाउँमा बसे बिहालो चर्चा गरेर बस्न पर्यो भने मूर्ख भएको ठाउँमा चाहिँ कहिले पनि गएर कुराकानी गर्न नपर्यो। किन उसले उल्टो सुन्छ, राम्रो भन्दा पनि नराम्रो सुन्छ। बालेन लाप संलाप न करे न चरोचय। कुनै विषय परेर समाजमा यसो बैठक बसेर छलफल गर्न पर्ने ठाउँमा पनि मूर्ख छ भने त्यस्तामा पनि कहिले जान नपर्यो। किन मूर्ख एकरो ढिपी हुन्छ, उसले भनेको मात्रै सही, अरूले भनेको चाहिँ गल्ती देख्छ, अरूको कुरो सुन्न चाहन्न। त्यसो हुँदा मूर्ख चाहिँ मेरो जिन्दगीमा कहिले पनि नआओस्, कहिले पनि देख्न नपरोस्, सुन्न पनि नपरोस्, उनीहरूसँग बसी बिहानो कुराकानी केही छलफल पनि गर्न नपरोस्। मलाई मूर्खसँग रुचि लाग्दैन अरे। बालेन लाप संलाप न करे न रोचये। हुन त मङ्गल सूत्रमा पनि भगवानले असेवना च बालाना भन्नुभएको छ नि त। तपाईँ हामीले मूर्ख भन्दाखेरि व्यक्तिलाई मात्रै नलिउँ है, बाल भन्ने यही पनि छ। यो तण्हा बाल हो, यो द्वेष बाल हो। जब यो मनमा लोभ आएको छ, लोभबाट कल्पना गरियो भने मूर्खको सङ्गत गरियो। अब त्यसले राम्रो ठाउँमा पुर्याउँछ त? पुर्याउँदैन। नहुँदो नहुँदो चिताउने, नहुँदो नहुँदो कल्पना। किन मूर्ख आयो नि त, आफै भित्र पनि छ कि छैन? कुनै विषयमा कसैमा चित्त नबुझेको विषय सम्झना आएर चित्त नबुझेको व्यक्तिलाई सम्झिन पुग्यो भने अब मनमा कल्पना कस्ता आउँछ? राम्रा कल्पना आउँछन् त? आउँदैनन्, सबै द्वेषबाट मात्रै आउँछन्। अब यो मनले सङ्गत के को गरो? मूर्खको। त्यसो त यिनी मूर्ख यो मनमा नआओस्। बाहिरमा पनि कुनै व्यक्ति मूर्ख जन पनि साथमा नहुन्, मूर्ख जनको सङ्गत पनि गर्न नपरोस्। मूर्ख जनको फेला पर्यो भने बिस्तारै आफ्नो स्वभाव पनि उसको कारणले आफ्नो पनि बदनाम हुन्छ या आफै पनि त्यस्तै बन्न पुगिन्छ। बाहिरी विषयमा पनि मूर्खसँग तर्किनु पर्यो। अब इन्द्रले को मूर्ख को ज्ञानी कसरी छुट्याउनु अनि आउनेलाई कसरी रोक्ने सक्छन् त इन्द्रले? किम नु ते अकरो बालो वद कश्यप करणम केन कश्यप बालस दशनम नाभि कंखसी। कश्यप काश्यप गोत्रमा उत्पत्ति भएका हे अकृत ऋषि, बालो मूर्ख जनले तपाईलाई किम नु अकरो, अरे तपाईलाई के चाहिँ गर्यो र मूर्खले? किम नु च अकरो बालो वद कश्यप करणम केन कश्यप बालस, अरे किन के कारणले बालस मूर्खलाई दर्शनम देख्न पनि नाभि कंखसी, अरे देख्नै पनि इच्छा गर्नु भएन। किन त्यति साह्रो मूर्खसँग घृणा हुनुभयो? तमलाई मूर्खले केही गरेको छ र? के चाहिँ बिगार गरेको छ र इन्द्रले? अनि उहाँले भन्नुहुन्छ, अनय नयति दुम्मेधो अधुराय नियुजति दुन्नयो श्रेयसो होति समावता पकुपति विनयम सो न जानाति साधु तस साधु तस अदर्शनम। अरे सक्क हे इन्द्र, बाल मूर्ख जन भन्ने कुरा अनय नयति, अरे नगर्ने काम चाहिँ गर्छ, गर्न नहुने काम चाहिँ गर्छ मूर्खजनले। कोहीसँग बोल्न नहुने शब्द पनि बोल्छ, भन्न नहुने कुरा पनि भन्छ, अनि नराम्रो जति सबै गर्छ।
मौका परे भ्रष्टाचार पनि गर्छ। कसले हो? अनय नयति दुम्मेधो। यो ठाउँमा चाहिँ दुम्मेधो भन्नुभएको छ। मेध भनेको ज्ञान, दु भनेको नभइएको, अज्ञानी, ज्ञान नभइएको यस प्रकारको यो मूर्खले नगर्ने काम गर्छ। आफ्नो कारणबाट अरूलाई बाधा परेको उसलाई मतलबै छैन, आफू राम्रो भए भयो, आफ्नो स्वार्थी मात्रै हुन्छ। अधुराय नियुज्जति, अरे जुन कुराले अरूलाई बाधा गर्छ, आफ्नो मतलबको लागि अरूको बाधा जति नै हानि भए पनि त्यसलाई वास्ता गर्दैन। कसैको जग्गा मिचियोस् कि जमिन मिचियोस् कि मतलबै छैन। दुन्नयो सेयसो होति सम्मावुत्ता पक्कुपति। अरे सम्मावुत्ता पक्कुपति, विद्वान जनहरू, ज्ञानी जनहरूले होइन तपाईँले यसो नगर्नुहोस्, यो ठिक छैन, यसो गर्न हुँदैन भनेर कसैले सम्झायो भने त्यो अब दुश्मनी भयो। मूर्ख त्यस्तो हुन्छ अरे। आफूले पनि राम्रो गर्दैन, सम्झाउने व्यक्ति आए उसको कल्याणको लागि आएर भनिदिने व्यक्ति भयो भने पनि उसले रिस गर्छ अरे, इख राख्छ। अहिले त मलाई भनेछस् तँलाई ठेर, एक दिन तँलाई पनि फेला पार्छु नि, एउटा गल्ती फेला पार्यो भने तँलाई पनि त्यस्तो हुन्छ मूर्खको स्वभाव अरे। हरदम इख राखेर बस्छ। दुन्नयो सेयसो होति सम्मा वुत्ता पक्कुपति, सम्मा राम्रो प्रकारले वुत्ता सम्झाउँदा बुझाउँदाखेरि पनि पक्कुपति झन रिस गर्छ। विनयम सो न जानाति, एउटा मनुष्य भएर मानवता तक पनि नभइएको यस प्रकारका मूर्खहरूलाई कहिल्यै नदेख्नु नै ठिक छ उहाँले। त्यसो हुँदा मूर्ख कहिले पनि देख्न नपरू। अब कहिले पनि देख्नै नपरोस् भन्दाखेरि त इन्द्रले पुरा सधैँ द्वारपाल गरेर बसे पनि कुन मूर्ख कुन ज्ञानी कसरी चिन्नु? त्यो वरदान दिन सक्छन् त? सक्दैनन्। त्यसो हुँदा इन्द्र पनि अलपत्र परिरहेछन्। योगीहरूको पनि अहिले यो पञ्चखण्डमा अलपत्र भइराख्नु भएको छ। अलिकति यो सत्काय दृष्टि मनमा चाहिँ नि खण्ड यस्तो कसरी चाहिँ हटाउने हो, अलपत्र योगीहरू पनि हुनुभएको छ। भएको छ कि भएको छैन? अब त्यसलाई चाहिँ समाधान भोलितिर फेरि समाधान गर्दै जाने। आज चाहिँ समय पुरा भएकोले यतिमै समाप्त गरौँ। र यतिखेर औषधि सेवनको समय भएको हुनाले सम्पूर्ण दानीदाताहरूमाथि मैत्री राखेर, वयाउचाहरूप्रति पनि मैत्री राखेर औषधि सेवन गर्नुपर्छ। आजका अरुण भोजनका दानीदाता रत्नप्रभा, शोभा, लक्ष्मी, दुर्गा बज्राचार्य ललितपुरबाट, छोरी घोला इमाडोलबाट, अनि रुबेन राज गुरुङ अमेरिकाबाट सुस्वास्थ्यको कामनामा, साथै पूर्ण भोजन दान गर्ने दाता हुनुहुन्छ विष्णु प्रसाद पोखरेल कोटेश्वरबाट, सन्तु घले, नारायण बहादुर मनकुमारी गुरुङबाट गर्नुभएको छ भने सर्बत पानी र अन्य शिविरमा आवश्यक प्रयोगको लागि धर्मलक्ष्मी शाक्य कुसुन्तीबाट 2500 र मसिनोमाया महर्जन पूर्णचण्डीबाट सर्बत दान गर्नुभएको छ भने सम्पूर्ण दानीदाता वयाउचाहरूप्रति मैत्री राखी आज सबैले त्यो चक्रमा हेरेर पाली बढाउने भनौँ ल। पटिसङ्खा योनिसो गिलान पच्चय भेषज परिक्खारं पटिसेवामि यावदेव uppannānaṃ veyyābādhikānaṃ vedanānaṃ paṭighātāya, abyāpajjhaparamatāya. साधु,